नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गर्मी मौसममा खर्बुजाको जुसको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी गर्मी मौसममा चाहिँ हामीले जुस बनाएर खाँदा असाध्यै हेल्दी पनि हुन्छ। मैले चाहिँ खर्बुजा एउटा लिएको छु। मैले चाहिँ पखालीवरी दुईटा बनाएर काटेको छु सुरुमा। अब आधीलाई फेरि हामीले काट्नुपर्छ, बिचमा काट्छु। अब फेरि हामीले काट्नुपर्छ यसरी पिस पिस बनाएर। अब चाहिँ हामीले भित्रको निकाल्नुपर्छ। हामीले चाहिँ सेतो निकाल्नु हुँदैन, रातो मात्रै निकाल्नुपर्छ। अब हजुरहरूलाई चाहिँ कसरी सजिलो लाग्छ, मैले चाहिँ यसरी पनि काट्दैछु। फेरि कुन तरिकाले सजिलो लाग्छ त्यसरी नै काट्नुहोला। जुस बनाउँदा चाहिँ हामीले रातो मात्रै बनाउनुपर्छ, सेतो भाग चाहिँ लिनु हुँदैन। रातो भागको मात्रै राम्रो कलर आउँछ। ल हेर्नुहोस् त, मैले सबै काटेर पनि सकेँ, एउटा बाउलमा राखेको छु। अब हामी चाहिँ मिक्सी जारमा राख्नुपर्छ पिस्नको लागि। अब बिरे नुन आधी चम्चा, कागती एउटा, हजुरहरूलाई गुलियो मनपर्छ भने चाहिँ चिनी मिश्री राख्दा पनि हुन्छ, मैले चाहिँ राखेको छुइनँ। अब आइस राख्दैछु तिनवटा, चिसो मिठो हुन्छ यसरी राख्दा पनि गर्मी मौसममा। अब हामीले पिस्नुपर्छ। पिसिसकेँ मैले। यो चाहिँ हामीले रोक्दै पिस्नुपर्छ, एकैचोटि पिस्नु हुँदैन। मसिनो पाऱ्यो भने चाहिँ सबै बियाहरू पिसिन्छ, त्यस कारणले हामीले खस्रो खस्रै पिस्नुपर्छ। यसरी हामीले चाहिँ एउटा बाउलमा चाल्नी राखेर यसरी चाल्नुपर्छ। चम्चाको सहायताले यसरी हामीले सबै चलाउनुपर्छ। ल हेर्नुहोस् त, दाना चाहिँ पिसिएको छैन। ल कस्तो राम्रो भएको छ, जुस तयारी भइसक्यो। अब यो गर्मी मौसममा हामीले चाहिँ यस्तो चिसो जुस बनाएर खाँदा असाध्यै मिठो पनि हुन्छ, स्वास्थ्यलाई फाइदा पनि गर्छ। बाहिरको जुस खानुभन्दा चाहिँ अब हामीले यो पाहुनाहरू आउँदा पनि यसरी जुस बनाएर दिँदा असाध्यै मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, म सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। अब यसरी हजुरहरू पनि घरमै बनाएर खानुहोला, केटाकेटी बुढाबुढीलाई पनि खानु सजिलो हुन्छ। अब चाहिँ हामीले जुस बनाएर खानको लागि तयारी भइसक्यो। मसिनो काटेको खरबुजा पनि राख्दैछु। यसरी राख्दा पनि खाँदाखेरि मिठो हुन्छ। हजुरहरू पनि यसरी नै राखेर बनाएर खानुहोला, अवश्य मनपर्नेछ। म चाहिँ अब डेकोरेसन पुदिनाको मुन्टा राखेको छु। कस्तो राम्रो भएको छ हेर्नुहोस् त, खाँदा पनि मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।